जालिस र हात्ती अध्यक्षज्यूको श्रीमतीलाई ल्याइदिएको साडी लाएर कति दिन हिँड्लिस्? यसै मेरो बेजत उसै मेरो बेजत। आज त छप्काइ नै दिन्छु।
ओहो, ओ नेताज्यू, के गरे यो? यसरी खुलेआम हतियार प्रदर्शन गर्ने? अस्ति भर्खर टोलभरिको हतियार बुझाएको होइन?
हो, बुझाएको हो।
अनि कहाँबाट आयो एक्कासी त्यत्रो खुकुरी? लुकाएर राख्नु भएको थियो कि क्या हो?
यो त मैले आफ्नो सुरक्षाको लागि लुकाएर राखेको आफ्नै बारीको। के गर्नु, हतियार उठाउने त मन थिएन नि, बाध्य हुनु पर्यो उठाउनलाई।
कसले बाध्य गरायो तपाईँलाई यसरी?
हात्तीले नेपालबाटै हात्ती लोप हुन लागेको बेलामा अब यो घरबाट पनि हात्ती लोप हुने भयो। आफ्नै बारीको श्रीमती हो, किन किचकिच गरिरहनु भनेर धेरै सहेँ मैले। तर यस पटक चाहिँ मेरो रिसको घैलो फुट्यो, हात्तीको जिन्दगीको अर्थिङ पनि टुट्यो।
रिस उठ्यो भन्दैमा मान्छे मार्नुपर्छ त, रिसलाई पो मार्नुपर्छ त।
मर्दैन जिरे, मर्दैन। त्यो हात्तीलाई र राता मकैलाई नछप्काइकन मेरो रिस मर्दैन।
ओहो, एक तीरमै दुई शिकार होइन, के गर्यो तिनीहरूले यस्तो?
हात्तीले साडीको खेल खेली, राता मकैले राजनीतिको खेल खेल्यो। मैमाथि सिआइडी गरेर मेरै पार्टीमा छिरेर राता मकैले मलाई पार्टीबाट निष्कासन गरेर षड्यन्त्र गरे नि यार।
जब पार्टीबाट निकालो भन्दैमा अर्काको ज्यान लिन खोज्नुहुन्छ? तपाईँले नि अरूलाई निकालेर त्यो पद पाएको हो नि। आफूले अरूलाई निकाल्दा चाहिँ केही नहुने, अरूले आफूलाई निकालेर चाहिँ मार्न खोज्ने।
ओए विपक्षी दल, त मलाई धेरै अर्ती दिन नखोज है। म आफ्नो रिस अनुसारको क्रियाकलाप गर्छु। आज त्यो दुई खुट्टे हात्तीलाई जिउँदै यो घरभित्र छिर्न दिएछु भने त के?
होइन, को कराउँछ आज? चुप लाग भने कि चुप लाग।
उसो भए घरभित्र छिर्न नदिने होइन त?
घरभित्र रे, कम्पाउन्डबाट छिर्न दिन्न, कम्पाउन्डबाट। के सोचेको छस् तैँले मलाई? त्यसै बाहिर बसेको छु, गेटमै चेट पारिदिन्छु म आज।
ओए, कसलाई चेट पार्ने रे? फेरि एकचोटि भन त।
ओए हात्ती, तैँले यो घरमा छिर्ने आँट कसरी गरिस्? हँ? कहाँबाट छिरिस् त? पख, तँलाई आज म छोडे पो, आज कि त छैन कि म छैन। छिटो निर्णय गर त, तँ यहाँ तल आएर मर्न आउँछस् कि म माथि नै आएर काम सिद्ध्याउँ? त्यहाँ बसेर घुरेर हेर्छस्? यहाँ खुरुक्क तल आइज न, तल हिम्मत छ भने तँलाई के गर्छु आज म?
के गर्ने रे? मलाई काट्ने रे? ल काट त हेरौँ, म पनि हेर्छु कतिको काट्न सक्दो रहेछौ।
अँ, तैँले जे भने नि मान्छु नि म।
ओ नेताज्यू, आन्टीलाई घरभित्र छिर्न नदिनु भन्नुभएको थियो, अब आफै चाहिँ घरभित्र छिर्न नपाउनु होला जस्तो छ। तपाईँलाई 7.5 को दशा छ जस्तो छ। आज बिहान राशि त हेर्नुभएको थियो।
वाह, यो कुइरेलाई ट्याक्सी चाहिए जस्तो छ है। वाह, प्रभु डलर फल्ला जस्तो छ। Hello hello sir, excuse me, you want taxi? Come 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 come, this is taxi, come. Sir, how are you? Look this, look this.
This is your taxi?
Yes, yes, this is taxi motorcycle, you know, Mundre Yatayat.
Oh, very good idea.
Not idea मात्रै good, I पनि good, idea नि good, दुइटै। अब इङ्ग्लिसको काम आइगयो नि, अब फसेको रे।
Okay, okay. I like your taxi, you know, very nice.
अँ, बल्ल थाहा पाइस्। यसको जवाफ त म भुइँमै गर्न दिन्न नि। अझ मैले पढाइको कुरै गरेको छैन। Nice nice.
Honey, by the way, can you drop me? तपाईँको यो मुन्द्र यातायातमा चढ्न सक्छु?
ओहो, नेपाली पनि त बोल्दो रहेछ नि भाइ, नेपाल खाइसके जस्तो छ। Why not, why not, this is your motor bike, sure, please come, sit down, sit down. अनि अहिले वेयर गो now?
मिलेन है क्या हो इङ्ग्लिस, यसले नबुझ्या हो कि मैले बुझाउन नसक्या हो, तैपनि प्रयास गर्नु पर्यो। You want to sightseeing भनेर motorcycle very nice scene Kathmandu.
No, no, no sightseeing. I want to go to Koteshwar, you know?
Koteshwar?
Yeah.
Yeah, okay, okay, I drop you Koteshwar. I know Koteshwar. Come, come, come.
Okay. Oh, किन थुकेको?
सफा गरेको, पानी छैन के गर्नु, थुकेर सफा गरेको।
Oh.
Yes, sit down, come on.
Okay, okay.
Yeah, पहिले you sit down and then I sit down, okay?
All right, all right.
Oh, oh, oh. Folding. जिरे खुर्सानी। अनि why coming Nepal sir? Nepal किन आएको?
Oh, Nepal मेरो ससुराली, you know?
ए ए
नेपालमा बिहे गरेको अनि दुल्हन फर्काउन आएको, दुल्हन।
ओहो, दुल्हन फर्काउन आएको?
Yeah.
ल हेर, यो कुहिरे त चम्बु छ जस्तो छ भाइ। नेपालीले यहाँ दुल्हन फर्काउने कुरा बिर्सिसक्यो, उनलाई थाहा रहेछ। के भन्ने अब। Good, good.
अनि by the way, तपाईँको बिहे भयो?
अब बिहे त भएको थियो, अब के गर्नु सर, अब मेरो त दुलही नै फर्काइदियो, के गर्नु?
Oh, कस्तो sad, धेरै नराम्रो, you know?
Very sad, no problem.
Very sad.
अनि this is your first time?
Oh, yes, actually, yes, this is my first time.
Yeah, yeah.
पहिलोचोटि नेपाल आएको।
Yeah, अनि के नेपाली केटी म्यारिज गरेको?
नेपाली केटी म्यारिज गरेको।
Okay, okay, okay.
धेरै मनपर्छ, you know?
Yeah, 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 yeah. ल ल ठिक छ, very nice, very nice.
के हो सर, मैले कुरा बुझिनँ नि।
के कुरा बुझ्नु पर्यो भन्नुहोस् न, बुझाउने म छँदैछु नि।
यही स्कुलमा पढिरहेका विद्यार्थीलाई तल्लो क्लासबाट पास भएर माथिल्लो क्लासमा जानु पाएको छैन, फेरि भर्ना गर्नुपर्ने कस्तो नियम हो यो?
के गर्नु, मैले पनि बुझेको छैन यो नियम त। नियम भने नियमै हो, के गर्नु, नियमको पालन गर्नै पर्यो। सबै ठाउँमा चलेको नियम हो, अब हाम्रो स्कुलमा मात्रै होइन, भर्ना त गर्नै पर्छ नि क्लास चढेपछि।
नियमित पढिरहेका विद्यार्थीलाई वर्षै पछि के को भर्ना गर्नु नि? सुरुमै स्कुल पढ्न आउँदा एकपटक भर्ना गरेपछि त सकिहाल्यो नि।
त्यसरी सकिँदैन कुरा, क्लास चढेपछि भर्ना त हुनै पर्छ। त्यही कक्षा फेल भएर त्यही कक्षा पढ्नु पर्यो भने त भर्ना गर्नुपर्छ यहाँ।
ल ठिक छ, हामीले बच्चाहरूलाई वर्षै नै भर्ना गर्नु पर्यो भने तपाईँहरूले पनि वर्षै नै टिचर फेर्न सक्नुहुन्छ?
स्कुलको नियमभन्दा बाहिर नजाऊ न हजुर, बरु त्यो स्टेसनरी फी पनि बढिया छ, त्यहाँ लेखामा बुझेर जाउँ न।
कति पुगेको छ अहिले?
खोइ 2500सम्म गरेका छन् क्या र, धेरै गराएर नि के काम, अभिभावकलाई मर्का पर्ने गरी।
ओहो, एउटा बच्चा पढाउँदा त घर खेतै हिँड्ला जस्तो हुँदो रहेछ, त्यही भएर त यसको बाउले नपढाए नि। नपढाउँदा नि नहुने, पढाइ पनि नसकिने।
के गर्ने हजुर, नियमै त्यस्तो छ। अब हाम्रो स्कुलमा मात्रै होइन, सबै स्कुलमा त्यही नियम चलेको छ।
जे गरे त त्यही नियमले पो त गर्यो, जहिले पैसा हुन्छ त्यहीले भर्ना गर्न आउला। भोलिदेखि छोरालाई चाहिँ पठाइदिन्छु म।
ए हजुर, पख्नुहोस् न पख्नुहोस्, भर्नै गरेर जानुहोस्, त्यति महँगो त होइन फी।
Stop right here. Thank you.
Okay, okay.
It was very good, you know? Very good taxi.
कति लाउने यो?
एक मिनट, मिस्टर मुन्द्रे, म मेरो श्रीमतीसँग पैसा मगाउने, okay?
Okay okay, बोलाउनु बोलाउनु। तपाईँको वाइफ पनि हेरौँ न कति रहेछन्। अब हाम्रै दिदीबहिनी हो, अब राम्ररी हुनुहुँदो रहेछ भने म दिदी बनाउला।
डार्लिङ, हनी, एकचोटि बाहिर आऊ त।
What happened?
Oh, sorry, Mundre. By the way, she is my wife, Putali. You know, Mundre is very good boy. I like him.
Hello.
I, यस्ती च्याहुरीले खैरे पाई, साला कति नराम्रो खैरे पेसेन्जर पाएँ भने त आफ्नै सौदामा हालेर ल्याउनु पर्छ। थुक्क हरियालाको कुइरे। थै तेरा बुद्धि, हेर हेर, म यस्तो कलकलाउँदो दुईटा काना मुन्द्रा झुन्डियाको खाइलाग्दो ह्यान्डसम केटो, त्यत्रो एसएलसी पास गरे मान्छे छोडेर जगल्टे बुढोसँग बिहा गरिस् है तैँले।
बुढोसँग किन बिहे गरेकी होली भनेर भन्ठान्या होला। यो नेपालको बुढो हो र? यो त अमेरिकाको बुढो पो हो त।
तैँले पाउने यस्तै बुढो त हो नि। यता यहाँ मेरो घर बिगारेर गएकीले कहाँ राम्रो सघलो केटो पाउँछ, तँ जतिलाई कुन चाहिँ गतिलोले बिहा गर्छ?
कति न अमेरिकाको केटासँग बिहा गर्ने भनेर देखाउनु ल्याएर मरेकी होली।
Oh, sorry, sorry. By the way, मुन्द्रे, तपाईँ चिया अथवा कफी के पिउनुहुन्छ?
No no.
पुतली, मुन्द्रे धेरै राम्रो मान्छे, you know, he's a good guy. एक कप कफी अथवा चिया खुवाउन उहाँलाई।
ल ल ल भयो, नो नो टी कफी, यहाँ कुरा अर्कै परिसक्यो। टी कफी होइन, यहाँ धेरै कुरा खानुपर्ने कुरा आइसक्यो यहाँ। ल now I go, but meet धेरै धेरै टाइम।
ओके।
अब विकासकै कुरालाई लिनुहोस् तपाईँहरू, मेरो पालामा कति विकास भएको छ भन्ने कुरा। विकासकै क्रममा अस्ति मैले त्यस्तो दुःख गरेर दुबईसम्म पनि पुगेर आएँ र त्यहाँ के के कुराहरू भएका छन्, हामीले सिक्न पर्ने कुराहरू के के छ सबै सिकेर ल्याएर आफ्नो देशमा लगानी गर्दैछु म आफूले जानेका सिप र जाँगरहरूलाई। त्यसको उदाहरण स्वरूप यही माइतीघर मण्डलालाई हेर्नुहोस्। आज जनताहरूलाई नारा जुलुस गर्न कति समस्या थियो, नेताहरूलाई भाषण गर्न कति अप्ठ्यारो थियो, ठाउँै पुगिरहेको थिएन। यो माइतीघर मण्डला बनाइदिएर अहिले यहाँ नेता जनताहरू सबै आन्दोलन गर्ने भाषण गर्ने गर्नलाई कति सजिलो भएको छ।
नेता भएर राष्ट्रिय पोसाक लाउनु पर्दैन, यस्तो ड्रेस लाउने हो।
के ड्रेसको कुरा गर्नुहुन्छ? त्यो राष्ट्रिय पोसाक त पुरानो सत्ताका नेताहरूले लाउँथे। आखिर तिनीहरूले त्यो ड्रेस लाए पनि खोइ देशको विकास गर्न सकेनन् के अरे। नसकेपछि हामीले त्यही ड्रेस किन लगाइरहनु पर्यो? जे लाए पनि देशको विकास गरे भएन। म पनि आफ्नै बारीको राजनीतिमा भुक्तभोगी भइसकेका मान्छे हुँ। नेतामा कस्तो किसिमको अनुशासन चाहिन्छ भन्ने कुरा मलाई सबै थाहा छ। नेतामा हुनपर्ने गुण भनेको अनुशासन हो। अनुशासन भएन भने जनताको मन जित्न सकिन्न। ठिक छ, कहिलेकाहीँ अनुशासन नहुन सक्छ, तैपनि अनुशासन भएन भने पनि डिसिप्लिन त हुन पर्यो नि। आज मलाई छलकपट गरेर षड्यन्त्र गरेर दुबईसम्म सिआइडी पठाएर त्यो केही न केहीको तातो नछारेको जिरी खुर्सानी पार्टीबाट मलाई निष्कासन गरियो। तर हेर्दै जानुहोस्, यो निष्कासन मलाई होइन, तपाईँहरू सम्पूर्ण जनतालाई गरिएको हो भन्न चाहन्छु। होइन त?
हो।
होइन, के चुप्लाएर बसिरहनु भयो तपाईँहरू? भर्र ताली बजाउनु न।
के ताली बजाउनु हजुर? ताली बजाउँदा बजाउँदा जनता थाकिसके। दिनमा 5वटा ठाउँमा भाषण हुन्छ, धन्न सुन्न समेत आछन्।
नगर चुप्ला, मुख हान्नु जस्तो आफ्नै बारीको मान्छे यस्तो छ अनि अरूले कसरी टेर्छन्? चुप्लाएर बस्छ, बढी बोल्ने होइन। म के भन्दै थिएँ रे?
ल आफैले गरे भाषण आफैले अहिले बिर्सिनुहुन्छ, जनताको गुनासो कहिले सम्झनुहुन्छ?
चुप्लाएर बस्यो भने बिच बिचमा बोले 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 गरिरहन्छ। आज मलाई त्यो जिरे खुर्सानी दलबाट त निकाले निकाले, तर हेर्नुहोस् ठुलो गल्ती पनि गरे तिनीहरूले। त्यो कुरा मलाई थाहा छ, अब के हुन्छ हेर्दै जानुहोस् तपाईँहरूले। तर तपाईँहरूको साथ चाहिँ चाहिन्छ है मलाई। मलाई षड्यन्त्र गरेर निकाल्ने त्यो जिरे खुर्सानी पार्टी अनि त्यो जिरे खुर्सानी पार्टीमा भएको मेरो जेठीपट्टिको दाइ त्यो राता मकै भन्ने नेताको हालत के हुन्छ अब हेर्दै जानुहोस्। तपाईँहरूले राता मकै भन्ने नेतालाई अब 65 सालपछि नाम लिइरहन पर्ने छैन, त्यसको पतन हुने दिन आइसकेको छ। राता मकै नेता त भए, तर उसको पक्षमा कोही मान्छे छैनन् भन्ने कुरा स्वयं राता मकैलाई नि थाहा छैन। एकजना मान्छे मात्रै अघि पछि लाएर हिँडेको देखाओस् राता मकैले।
राता मकै जिन्दाबाद, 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 राता मकै जिन्दाबाद।
ओ पुतली, घर राम्रोसित हेर है। अब तिमीहरू धेरै दिन नबस्ने भन्छौ, अब हाम्रो खैरी ज्वाइँलाई यसो काठमाडौँ सहर घुमाएर आउनु पर्यो।
हौ, घुम्न जाने मुन्द्रे यातायात चढेर जाने होला।
के कुरो गरे? त्यस्तो मुन्द्रे यातायात चढ्छन्? त्यसले त ढ्याँ पार्छ, बाल्टिङ्ग पार्दैन एक्सिडेन्ट गरिदिन्छ, कतिको हात खुट्टा भाँचिसक्यो। हुँदैन त्यस्तो डाकाको मुन्द्रे यातायात चढ्नलाई। बरु त्यसको यातायात चढ्नुभन्दा त हिँडेर गए चाँडो पुगिन्छ, त्यसले त पुर्याउँछै पुर्याउँदैन, अन्त्य पुर्याउन सक्छ। ए पुतली,
कति कराइरहेको?
ढुवा राम्रोसित लाएर बस्ने, हामी घुमेर आउँछौँ।
ओके पुतली, तिमी घरमा बस्ने होला, मिठो मिठो खानेकुरा पकाउने होला। मेरो पुतली धेरै राम्रो मान्छे।
Okay okay, no problem darling.
Wow darling, very good. Okay, एकचोटि किस गर्ने होला।
के गरेको?
दिदी यहीँ हुनुहुन्छ? मातेको।
हौ, माटेको होइन, आटेको।
ओ खैर चाहिँ लाल लाग्दैन ससुरो बाउको अगाडि मुही हाल्ने।
हौ नो ससुराबा, तपाईँको छोरीलाई माया गरेर किस गर्न खोजेको।
के को किस गर्नु नि, छाडा काम गर्छौ? हाम्रो देशमा यस्तो ठाउँ कुठाउँ चल्दैन।
हौ, हाम्रो अमेरिकामा सडक सडकमा पनि किस गर्ने, पब्लिक प्लेसमा पनि किस गर्ने, you know?
तिम्रो देश जस्तो छाडा देश हो हाम्रो। हाम्रो देशमा त यस्तो चल्दैन। यहाँ हाम्रो देशमा त त्यस्तो भयो भने मुद्दा हालिदिन्छन्। अस्ति त्यो भारतमा एउटा खैरेले आएर हिरोइनलाई मुही खाइदिएछ, उहाँ मुद्दा हालिदिएर खैरेले माफ माग्नु पर्यो। तिमीलाई नि मुद्दा हाल्लान् है, बरु हिँडेर जाउँ।
Oh, okay, no problem. All right, bye, darling. See you. How? नेपालमा पनि यति ठुलो घर, के को अफिस हो यो?
ए यो त दूरसञ्चार टेलिकम के टेलिकम, शुल्क धेरै सेवा कम भएर टेलिकम भने।
Oh, दूरसञ्चार, very good.
के को गुण हुनु नि, मोबाइल बाँडे बाँडे गर्छ, पावर पुग्दैन, हलो भन्यो लाइन कट, पैसा चट।
तपाईँको यो दूरसञ्चार धेरै काम गर्ने, धेरै बिजी होला।
टेलिकम होइन सर्किट चाहिँ बिजी, मोबाइल लिन इजी, कुरा गर्न आँट्यो जहिले नि बिजीका बिजी।
हौ, हाम्रो अमेरिकामा यस्तो छैन।
यही लैजाऊ नि त तिम्रो देशमा।
हौ ससुराबा, नलाने नलाने, हाम्रो देशमा धेरै राम्रो छ, you know? Let's go.
ओ असिना प्रसादजी, ओ असिना प्रसादजी, के तालको मान्छे तपाईँ पनि?
किन कराएर आफ्नै बारीको यत्रो घोरो फुल्ने गरेर
के भएको तपाईँ किन यसरी रिसाउनु भयो मसँग भन्नुहोस् त?
निकाल्ने बेला आफ्नै बारीको पार्टीबाट निकाल्ने, अनि किन रिसाएको भन्ने? तपाईँको बाटो अलग, मेरो बाटो अलग भइसक्यो।
होइन, तपाईँ त आफूलाई भयङ्कर राजनीतिज्ञ भन्ठान्नुहुन्थ्यो, यही हो राजनीति गरे? नेतालाई पार्टीबाट निकाल्ने, नेता नेता झगडा गर्ने भने त अरूलाई देखाउने पो त। हामी त त्यसै पनि ठिक छँदैछौँ नि। तपाईँलाई राजनीति नै थाहा रहन्छ, राजनीतिमा त यस्ता झगडा भनाभन भने त सामान्य कुरा हो, फेरि पनि त जुट्न सकिन्छ नि।
परेको छैन जुट्नलाई। तपाईँले पार्टीबाट मलाई निकालिसकेपछि ससुराली खलक सुद्धा उहाँ घरमा खुट्टा हाल्न आएको छैनन्। कम पिर परेको छ मलाई, कम बेइज्जत भएको छ मेरो। त्यो माथि झन् उहाँ रेडियो टिभीले शुद्ध समाचारमा दियो। अब मैले पनि नयाँ दल खोलिसकेँ, असिना दल भनेर। भरे भोलि नै बाजा गाजा सहित जन्ती लिएर दर्ता गराउन जाँदैछु। के सोच्नु भएको छ?
10,000 मतदाताको हस्ताक्षर कहाँबाट जुटाउनुहुन्छ नि? पार्टी दर्ता गर्न त्यति सजिलो छ?
ए त्यो पनि जुटाउँछु। के मेरो सपोर्टमा 10,000 पनि मतदाताहरू छैनन् होला त? हेर्दै जानु न के के हुन्छ यहाँ। कम चोट परेर पार्टीबाट निक्लिएको छु, हेर्दै जानु।
के भएको हो यो? जो पनि पार्टीबाट निस्क्यो कि त नयाँ दल खोलिहाल्ने, के फेसन चल्या हो यो कुन्नी?
भयो के भयो, कति खिचिरहेको भने कुकुरको छाउरोदेखि नि खिचिया छ, मान्छेदेखि नि खिचिया छ, रिल चाहिँ छ कि छैन, खिचिया छ खिचिया छ।
हौ, किन रिल नहुने, धेरै फोटो खिचेर अमेरिका लाने, you know? हौ, अनि यो के को अफिस हो नि?
लोड सेडिङ अड्डा, पहिला बिजुली अड्डा थियो, अहिले लोड सेडिङ अड्डा। वर्षमा 6 महिना त बत्ती झ्याप झ्याप निभाइदिए निभाइदिए गर्छ लोड सेडिङ।
Oh my God, 6 महिना लोड सेडिङ। तिम्रो देश जलस्रोतमा सबभन्दा धनी देश, त्यही पनि 6-6 महिना load shedding, very bad, you know?
अब भनेर हुँदो रहन्छ।
के गर्छ यो, आँखा पनि हेरेर हिँड्दैन।
यहाँ हेर्नु न, यहाँ काम दैनिर यहाँ कस्तो छ गोल्डेन अपर्च्युनिटी।
इङ्ग्लिस पढेछ
के भन्छ च्युनिटी र स्युनिटी, के आफ्नै बारीको के हो? के छ यहाँ?
खालि आफ्नो बारीको होइन, यहाँ हेर्नु, यहाँ वान्टेड वान्टेड।
के भन्छ के भन्छ टेड र सेड बेकारको यो।
अरे
ए के टेड भने
आवश्यकता के आवश्यकता, यहाँ हेर्नुहोस् न।
के को आवश्यकता भन्छ यो? के मरतेल पेट्रोल डिजेल ग्यासको आवश्यकता? यो त सधैँ आवश्यक परिरहने चिजै हो नि, भएर के गर्नु, आउँदैन, सधैँ अभाव
होइन होइन, नेता आवश्यकता भनेर लेखाएर छ। एउटा नयाँ पार्टी खोल्न लाएर छ, त्यो पार्टीको लागि केही नेता चाहियो रे।
हो र भने।
ए हेर हेर राम्रोसँग बुझ त के भनेर छ, सबै राम्रोसँग पढ त।
ल सुन्नुहोस् है त, वान्टेड, फेरि इङ्ग्लिस बोलेछु अब बुझ्दैन। आवश्यकता नयाँ नेपाल बनाउने क्रममा नयाँ पार्टी खोल्न लागि यस नयाँ पार्टीलाई केही अनुभवी नेताहरू आवश्यकता भएको हुनाले दरखास्त आह्वान गरिन्छ। सम्पर्क कार्यालय नयाँ जिरे खुर्सानी पार्टीको केन्द्रीय कार्यालय, टाइगर मार्केट, फेरि इङ्ग्लिस बोलेछु, बाग बजार, पिओ बक्स नम्बर यानि कि पोस्ट बक्स नम्बर 330। ल त ड्याड, यस्तो बेला नै आएला। अब प्राइभेट पार्टीमा जाहिर खाने हो नि त नेता भएर।
चाहिने कुरा पो गर्नुपर्छ, पार्टी पनि प्राइभेट हुन्छ कै?
प्राइभेट त हो नि, सरकार त 8 दल मात्रै भइहाल्यो नि, 8 दलभन्दा बाहेकका पार्टी त सब प्राइभेट भइहाल्यो नि, प्राइभेट लिमिटेड। ल ल बढी अन्ततिर ध्यान नदिनुहोस्, बल्ल बल्ल मिल्ने जागिर पाउन लाग्नु भएको छ, दरखास्त हालिहाल्नुपर्छ।
बुझ्दै नबुझी के दरखास्त हाल्नु नि आफ्नै बारीको। योग्यता चाहिँ कति भनेको छ हेर हेर।
ए योग्यता लु पाउनुहोस् है त, योग्यताको हकमा पढाइ जति भए नि हुने। ल कस्तो मिल्यो तपाईँलाई। त्यसै गरी जेल चाहिँ 3 वर्ष अनिवार्य रूपमा परेकै हुनुपर्ने छ। ल यो त्यहाँले अप्ठ्यारो छ। त्यसै गरी घट्टीमा 20 पल्ट जति खुल्ला मञ्चमा प्रत्यक्ष रूपमा जनताको माझ भाषण गरेको हुनुपर्ने। 25-30 पल्ट नेपाल बन्द र चक्काजामको अनुभव सँगालेको हुनुपर्ने। परिवारको हकमा बहुविवाह गरे पनि फौजदारी अभियोग नलागेको हुनुपर्ने। छोरी नभएकोलाई विशेष ग्राह्यता। उमेरको हकमा 20 वर्ष काटेको 85 वर्षसम्मकोलाई युवा नेतै भनिने छ। लुड्यान 90% मिल्यो है।
अरू कुरा त ठिकै छ, यो 3 वर्ष जेल परे चाहिँ कसरी मिलाउने हो? आफू 3 दिन पनि जेल परेको छैन, यसको प्रमाण कसरी जुटाउनु त?
त्यसको तपाईँ चिन्तै नलिनुहोस् न, मान्छेले आइए बिए पास गरेर सर्टिफिकेट त सजिलै बनाउँछन्, जब जेल परे सर्टिफिकेट बनाउनु सकिँदैन। 3 वर्ष होइन ड्याड, म 30 वर्ष जेल परे प्रमाण ल्याइदिन्छु। 30 वर्ष राणा शासनदेखि अहिलेसम्म जेल परे बनाइदिउँ। नमस्कार हजुर,
नमस्ते। के भयो?
एउटा सानो सर्टिफिकेट बनाउनु थियो हजुर, मिल्छ होला?
के को सर्टिफिकेट? मान्छे हराएको?
होइन हजुर, जेल परे सर्टिफिकेट।
जेल पर्या पनि सर्टिफिकेट हुन्छ कहीँ? केलाई चाहियो जेल पर्या सर्टिफिकेट?
एक ठाउँमा दरखास्त हाल्नु पऱ्यो क्या, एउटा प्राइभेट नयाँ खुल्न लागेको पार्टीलाई नेता आवश्यकता भनेर छ, पढाइ चाहिँ जति भए नि हो नि, 3 वर्ष जेल परे सर्टिफिकेट चाहिँ अनिवार्य चाहिने भनेर छ। बाउको के गर्नु, बुढा बेरोजगारी भए यसो चाहियो भनेर लाग्यो, सर्टिफिकेट नभई भन्नु जेल परे।
अह, मिल्दैन यस्तो सर्टिफिकेट बनाउन। जेलै नपर्या मान्छेलाई जेल पर्या सर्टिफिकेट बनाउनु मिल्छ?
बनाइदिउँ न हजुर, बनाइदिउँ। आजभोलि उहाँ विदेशी एम्बेसीतिर भिसा एप्लाई गर्दाखेरि खातामा 3500 नभए मान्छेलाई 35 लाख बैंक ब्यालेन्स छ भनेर बैङ्कले सर्टिफिकेट बनाइदिन्छ हजुर, यति गर्नु मिल्दैन।
यहाँबाट त मिल्दै मिल्दैन। त्यस्तो नक्कली सर्टिफिकेट बनाउनु पर्ने भए बिहारतिर जानुहोस्, बिहारतिरबाट बनाएर ल्याउनुहोस्।
सर पनि आइए बिए पास गरेर सर्टिफिकेट बनाउन आयो र ऊ त बिहारतिर गएर, अब यहाँ जेल परे सर्टिफिकेट बनाउन आयो, कहाँ बिहार पुग्ने भन्नुहोस् त। यहीँ आन्दोलन गरेर यहीँ जेल परे बनाउनु पऱ्यो क्या हजुर। आजभोलि देशको परिस्थितिले गर्दा सिफारिस नगरी केही काम बन्दैन। पछि हाम्रामा ठुला नेता भएपछि यसो भन्छन् गरेर बड्डो सडो गरौँला सर गरौँला नि, बनाउनु भए बनाउनुहोस् है, ठुलो चानस छ, गुण लगाइहाल्नुहोस्, नत्र म त अन्त जान्छु।
त्यति जब कामको लागि नि अन्त जानुपर्छ, म बनाइदिइहाल्छु नि। बुवाको नाम के अरे?
हसिना प्रसाद।
कति वर्ष जेल परेको बनाउनु पर्ने रे?
3 वर्ष हजुर, 3 वर्षसम्म आन्दोलनको दौरानमा यो जेल परेर कष्टकर जीवन बिताउनु भयो भनेर लेखिदिनु भयो भने एकदम राम्रो।
3 वर्ष मात्र किन, अरू 1-2 वर्ष थप्नु पऱ्यो भने म थपिदिइहाल्छु नि।
पर्दैन पर्दैन हजुर, अहिलेलाई 3 वर्ष मात्रै भनेर लेख्दै हुन्छ। बरु त्यो हजुरले 3 लेखेपछि चाहिँ एकछिन खाली ठाउँ छोडिदिनु होला, पछि फेरि बढी अनुभव चाहियो भने आवश्यकता अनुसार सुन्न हामी घर आफै थपौँला।
ल अब सम्झिनुहोस्, तपाईँको बुवा 3 वर्ष जेल पर्नुभयो।
पर्नुभयो होइन, जेल पर्दा के के गर्नुभयो त्यो भन्नु न।
ओहो, त्यो पीडादायक क्षणको सम्झनै नगराउनुहोस् न मलाई। मैले त्यो जेल पर्दा के गरिनँ के लेखिनँ त्यो भन्नुहोस् न। मैले उपन्यास लेखिनँ कि भूतको कथा लेखिनँ कि अझ निकट भविष्यमै मेरो जेलभित्र बिताएका कष्टकर दिनहरू भनेर अर्को किताब निक्लिँदैछ, सबै वृत्तान्त त्यसैमा छ। ल नमस्कार हजुर।
नमस्कार नमस्कार। कुन जेल पर्नु भएको?
आफ्नै बारीको हजुर।
बारीमा नि कहीँ जेल हुन्छ? बारी पाटमा लुकेर बसे क्या हो?
तपाईँ जेल पर्या भन्ने प्रमाण के छ?
प्रमाण यहाँ छ हजुर, कागजमै लेखेर ल्याए। अब अरूले चाहिँ जेलबाट छुट्दाखेरि त्यतिकै छुट्दा रहेछन्। अब हाम्रो पिताश्रीले चाहिँ एउटा अनुभव हुन्छ, यसो चाहिँ एउटा बायोडाटा बन्छ भनेर चार त्यो जेलरको लेखाएर ल्याउनु भएको छ। हजुर यहीँ छ, हजुरले हेर्दा हुन्छ।
ल ठिक छ।
अनि भाषण चाहिँ कतिको गरिन्छ त?
आमामामा हजुर अहिलेसम्म वाचन शिरोमणि छन्, भाषण शिरोमणि दिनु पऱ्यो भने उहाँलाई दिँदा हुन्छ हजुर।
त्यतिको चाहिँ होइन हजुर, भाषण चाहिँ म राम्रै गर्छु आफ्नै बारीको।
हाम्रो त भर्खर खोले नयाँ पार्टी हो, तलब दिन सकिँदैन। सुरु सुरुमा त्यो भाषण गरे भत्ता मात्रै मिल्छ।
त्यो त भइहाल्छ नि हजुर, भत्ता पाउँदा पाउँदा बिस्तारै सत्ता पनि त पाइहालिएला नि। अनि अहिलेलाई चाहिँ मैले गर्नुपर्ने काम चाहिँ के नि हजुर?
हाम्रो पार्टीको काम यहाँभन्दा पनि बढी विदेशमा हुन्छ। विदेशमा छरिएर बसेका नेपाली दाजुभाइहरूलाई हाम्रो पार्टीमा आबद्ध गराउने र संविधान सभाको चुनावको बारेमा उनीहरूलाई जानकारी गराउने। यसै सिलसिलामा तपाईँ हाम्रो पार्टीमा छानिनुभयो भने दुबई जानुपर्ने हुन्छ। तपाईँ जान सक्नुहुन्छ?
किन नसक्नु र हजुर? दुबई भने कहाँ नै हो र? बिहान सबेरै 4 बजे उठेर गएर कलङ्कीबाट माइक्रो चढ्यो भने बेलुकासम्ममा त पुर्याइदिइहाल्ला नि, पुर्याउँदैन त हजुर?
के भन्यो त्यो दुबई भने अरू नेपालमा हो र विदेश विदेश अरबिन कन्ट्री।
ए आफ्नै बारीको।
तपाईँ साह्रै सिधा हुनुहुँदो रहेछ। तपाईँ हाम्रो जिरे खुर्सानी पार्टीको विदेश विभागको केन्द्रीय सदस्यमा तपाईँलाई हामीले नियुक्ति गरेका छौँ। अब यसको लागि तपाईँ दुबई जानुपर्ने हुन्छ, दुबई जाने तयारीमा बस्नु।
धन्यवाद हजुर। ताली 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 ताली। जिरे खुर्सानी पार्टी
जिन्दाबाद।
यो जित कसको?
जनताको।
जनता कसको?
नेताको।
नेता कसको?
नेताको।
जिरे खुर्सानी पार्टी जिरे खुर्सानी पार्टी
जिन्दाबाद। जिन्दाबाद।
जिरे खुर्सानी पार्टी
जिन्दाबाद।
होइन यो बाउ छोरा खुस्के कि क्या हो? त्यही त, सिन्दुर जात्रा नि गरेछ, खुस्के पनि बाउ चाहिँ मात्रै खुस्किनु पर्ने, छोरा चाहिँको चाहिँ यति चाँडै बेला भएको छैन जस्तो लाग्छ।
जिरे खुर्सानी पार्टी
जिन्दाबाद। जनता कसको?
नेताको।
नेता कसको? नेताको। नमस्कार। महिलाहरूको केही समस्या छ कि?
ओहो, अहिलेदेखि प्र्याक्टिस। ल ल ल, के टल्ल पऱ्यो हेरिरह नि। तिमीहरू महिलाहरूको केही समस्या छन् भने ओ नेताजीलाई अवगत गराउने। आजदेखि उहाँ ठुलो पार्टीको ठुलो नेता हुनुभयो।
होइन के ताल हो यो? के हालत बनाएर आएको यो?
त्यही त नि, टोल छिमेकीले देख्यो भने के भन्लान्?
हेर नि त्यहाँ यिनीहरू चाहिँ कुरा बुझ्नु मर्नु छैन, त्यसै करा छन्। आफ्नै बारीको बाउमा कहाँ पुगिसके?
के भन्छ यो?
ए किन यसरी सिन्दुर जात्रा गरेर आएको? के बाउलाई चाउचाउमा उपहार पर्यो?
बम्पर उपहार पर्यो, बम्पर। ड्यालले जागिर पाए आजबाट।
के जागिर पाए? ज्यामसा भए बाउ?
होइन, त्यस्ता जेम त अब बनाउने हल्का भए हाम्रा ड्याड। नयाँ खोलेको प्राइभेट जिरे खुर्सानी पार्टी रहेछ, त्यो पार्टीको विदेश विभाग हेर्ने केन्द्रीय स्तरका नेता हुनुभयो।
भो भो भो, सबै कुरा परिवारलाई बताइहाल्नु हुँदैन। उहाँ ठुल्ठुला नेताहरूलाई परिवारले बिगारिरहेछन्।
हल्का जानकारी त दिनु पर्यो नि।
सबै कुरा खोल्नु हुँदैन नि त।
अब त हाम्रो ड्याडको यो नेपालमा बास हुँदैन, विदेश भ्रमणका भ्रमण, कहिले युएसए, कहिले अमेरिका, कहिले बेलायत, कहिले लन्डन, कहिले चिन, कहिले तिब्बत, कहिले चाइना, कहिले भारत, कहिले इन्डिया। तिमीहरूले भने बेला भेट्न पाउँदैन बाबा। अब त भेट्न चिट लेखेर निवेदन लेख्नुपर्छ, श्रीमान भेट्न पाऊ भनेर।
मान्छे गन्दैन थियो नि, देख्यौ
के हुँदो रहेछ?
पालौ नेताज्यू पालौ।
ल ल ल ल, यिनीहरूले नि लचकता अप्नाए है। ल, महिला सङ्गठनबाट पनि तपाईँलाई भरपुर साथ छ। यो जित कसको? यो जित कसको?
नेताको।
ठुलिया बाउको, मुन्द्रा बाउको भन्नु हुँदैन, जनताको भन्नुपर्छ। अब त जनताको जित भन्ने खुरखुरु आफू कामलाई।
भट्टे भट्टे।
ल, यो जित कसको?
नेताको।
जनताको। जनता कसको?
नेताको।
ल हौ त, अमेरिका पठाउला भन्ठानेको थिएँ, टराइलमै फेल भयो।
म फेल भए होइन, धाँधली भयो, म माथि ठुलो अन्तर्घात भयो।
अब पैसा पचाउन पाएन भने अन्तर्घात त भइहाल्छ। जाओ 7,000 रियाल पायो।
एक्सक्युज मी, मलाई त्यो कुरो गर्ने होइन, त्यो पैसा मैले चोरे होइन, म माथि ठुलो षड्यन्त्र भएको हो, षड्यन्त्र।
ल ल, हिँड्ने बेला चोखो हुन नखोज, यस्ता मान्छे धेरै देखिया छ। थुतुन हेर्दा राम्रै जस्तो लगाएर ल्याएको त बानी बेर त खत्तमै रहेछ। जाऊ, यो थुतुन देखाएर यहाँ नबस।
तिमी त खत्तम रहेछौ नि बुढा, पहिलेको मुन्द्रे ज्वाइँले त भन्थ्यो त्यसै छोडेको रहेछ तिम्रो छोरीलाई त्यसले।
त्यसले छोड्या हो र? मेरो छोरीले चाहिँ छोड्या देखेनौ? अहिले मरिहत्ते गरे, अस्ति झन्डै झुन्डेर मरे।
पैसा चोर्या छैन भन्दा भन्दै मान्छेलाई त्यत्रो आश देखाएर यसरी घरबाट निकाल्ने हो? टोल छिमेकमा अमेरिका बस्ने केटी बिहे गर्न जान लाग्यो भनेर धाक लगाएर आइयो। अब अहिले यो झोला बोकेर लुन्ठुङ लुन्ठुङ त्यही ठाउँमा जाँदाखेरि के हालत होला मेरो?
जसुकै हालत होस् मलाई के मतलब, तिम्रो हालतको ठेक्का ल्याएको छु र मैले? अहिले जमाना पनि जो पायो उसलाई छोडिदिन्छु म। पहिला घर त बिग्रियो बिग्रियो, अबको घर बिग्रिन दिन्छु म? खसी बजारमा गएर बोका छाने चाहिँ छान्छु ज्वाइँ म। फेरि त्यो पहिला जस्तो एसएलसी पास गरे भनेर धाक लगाउने काना मुन्द्रे मात्र भएको पर्यो भने के गर्ने? ल ल जाऊ, के टुवा परेर हेरे, बरु यसो आउँदा जाँदा बाटो पऱ्यो भने पस्नु, चिया खुवाएर पठाउँला।
खानु परेको छैन तिम्रो चिया।
हेर न, आफै पैसा चोर्छ आफै नि खोज्छ। बालु, ए बालु, बाबु यता आऊ त बा।
किन बा? अब म होइन त हजुरको नयाँ ज्वाइँ?
धेरै मख नपर, यो त टराइल पिरियड हो, यसमा फिल भयो भने ऊ त्यही चोरको जस्तो ताल होला। अब अमेरिका बस्ने छोरीको लागि ज्वाइँ त राम्रो खोज्नु पर्यो नि। मेरो पनि के काम छ र, खालि ज्वाइँ खोज्ने त हो नि।
हेर्दा हेर्दै म एउटा राम्रो पार्टीको केन्द्रीय स्तरको नेता भएर विदेश भ्रमणमा जान लागेँ कि लागिनँ?
अब भ्रमणमा मात्रै होइन ड्याड, अबदेखि घुँडो दुख्दा, छाती दुख्दा, चित्त दुख्दा, पित्त दुख्दा, हाच्छिउँ आउँदा, रुवा लाग्दा पनि विदेशमा उपचार गर्न जानुपर्छ नि। यहाँ नेपालको उपचारको भर गर्नुहुन्न, अलि आफ्नो पोजिसनको ख्याल गर्नुहोस्।
त्यही त, अरू नेताहरू विदेश भ्रमण जाँदाखेरि त श्रीमती पनि लग्या देखिन्छ होइन, हाम्रो चाहिँ लान पाइँदैन।
हेर न त्यहाँ, यो कुरा म राखौँला होइन, बिचमा प्वाक्क बोलेर मरी।
अब लान त पाइन्छ नि, अब अरूका पो एउटा मात्रै श्रीमती हुन्छन्, आफ्नै बारी गएर लान्छन्। अब आफ्नो त दुईटा श्रीमती छन् आफ्नै बारीको, कसलाई लाने?
मलाई लगिसियो न मलाई। अब यसका ज्यान त्यही हो, प्लेनमा बस्दाखेरि पनि जता यो बस्यो त्यतैतिर प्लेन ढल्केला भन्ने पिर। बरु मलाई लगिसियो न, म जेठी बाठी हो जे भए पनि।
ऊ चाहिँ जेठी बाठी रे, म चाहिँ कान्छी लाठी। मलाई लस्योस् मलाई, जे भए पनि म त पढे लेखेको छोराको आमा पो त नि। मैले पनि दुई अक्षर पढेकै छु क्यारे।
लु भो भो, ड्याड पार्टीको कामले जान लाग्यो दुबई, हात्ती उपहार दिन जान लाग्यो होइन।
ठिक्क पर्यो, कहिले काहीँ त यसले पनि मनासिब कुरा गर्छ कि। अब यस्तो कुरा गर्यो भने त तँलाई मेरै छोरा भनिहाल्छु नि मोरा।
आमै नि, यी आमाले नि पार्टी फेरिदिनु जस्तो छ है। के बा, बरु मलाई नि लैजाऊ न प्लेनमा, मलाई सिट चाहिँदैन, म मुढामै बसेर जाउँला क्या।
तँलाई प्लेनमा लगेर के गर्नु? प्लेनभित्र एयर होस्टेससँग खाना मागे मागे गरेर एयर होस्टेसहरू दिक्क भएर प्लेनबाटै ओह्रालिदिन्छन्, अनि थाहा पाउँछस् आफ्नै बारीमा।
ओह्रालिदियो भने जहाँबाट ओह्रालिदिन्छन् त्यहीँबाट फर्केर घर आउँछु नि त।
हो रहर नगर, तिमीहरूले चाहिँ मलाई सहयोग गर्नु पर्यो। एउटाले लुगा धोइदियो, एउटाले कपडामा इस्त्री लगाइदियो। अब सधैँ झगडा गरेर बसेर हुन्छ? मलाई यसो सहयोग गर न, यत्रो ठुलो नेता भइसक्यो आफ्नै बारीको।
हामी त मिलेर बसौँला, तर लान चाहिँ कसलाई लगिसिन्छ नि हजुरले?
लु यो जान्छ, यो अरे सबभन्दा बढी पढेको मान्छे को छ? विदेश भ्रमणमा गएर नेपालीमा कुरा गर्नु हुँदैन, बिजु त्यहाँ इङ्ग्लिस बोल्नु पर्दैन म गएर। ओहो, अब त ऊ ड्याड पहिला पुस्ताको नेता, म दोस्रो पुस्ताको नेता, उत्तराधिकारी भने नि मै हो, पिए भने नि मै हो, 2 in 1।
फेरि छिरेछ। ओ भाइ पछाडि जाऊ। कहाँबाट तर्कोमा चाहिँ भने मान्दैन यार, के भन्ने। ओहो गर्मी पनि कस्तो बढेको।
ओ ट्राफिकज्यू, एउटा काम गर्नुपर्ने भएको थियो।
के काम?
अबको 3-4 घन्टामा यो बाटोमा गाडी साडी हिँड्न दिनु भएन, सबै गाडी उतै फर्काएर रोक्नुपर्ने भयो।
गाडी रोक्नु पर्ने भयो?
अँ।
किन नि?
आज हाम्रो बाउ छोराको विदेश भ्रमणमा जाने कार्यक्रम छ कि, त्यही भएर बेलैमा जानकारी दिए नि।
ए, अब त बाउ छोरालाई बाटो छेक्ने दिन गए, अब त बाउ छोरीलाई चाहिँ बाटो छेक्ने दिन आए।
कस्तो गरौँ।
के हो सर, नयाँ राइस कुकर किनेर ल्याउनु भयो क्या हो?
किन्न त किने, तर अहिले किने होइन, उहिले किनेको।
ए, पुरानै राइस कुकर पो हो? अनि किन लिएर आउनु भएको त सर? बिग्रेर बनाउनु लिएर आउनु भएको?
होइन, सध्य नै छ।
अनि किन लिएर आउनु भएको त अफिसमा?
चामल हालेर लिएर आएको, चामल। अब घरमा भात पकाएर खान नपाने भइहाल्यो, न बिजुली आउँछ न ग्यास छ, त्यही भएर चामल हालेर राइस कुकर यहीँ बोकेर ल्याएको नि। बरु जा न, एक पानी पखालेर उता हरि सरको कोठामा गएर जोडिदिइराख त।
ए, जोड्न त हुन्थ्यो हजुर, कतै खाली छैन। हरि सरको कोठामा हरि सरले जोड्नु भएको छ, तल मैले जोडेको छु। मेरो पाकिसकेपछि लाइन गएन छ भने हजुरको जोडिदिउँला नि हजुर।
ए छिटो आऊ न, छिटो आऊ, फेरि त्यहाँ जाने बेला कुसाइत पारेर रुनी होइन नि तिमीहरू।
को रुन्छ र? ल राम्रोसँग गइसो, फेरि त्यहाँ प्लेनमा चढ्दाखेरि प्लेनको झ्यालबाट यसो टाउको निकाल्ने होइन नि।
नकर नकर, तैँले जानेको छ सबै कुरो।
ए यो पनि लिसोस्, अरबमा पानी पाइँदैन रे, यो लिएर गइसोस्।
अरे फेरि कुन चाहिँले कुन जमानामा अरबमा पानी पाइँदैन भनेर भनेको थियो, यिनलाई त्यही थाहा रहेछ। त्यत्र समुद्र भए देशमा पानी पाइँदैन, बेजतको भाँडो।
अगुल्टोले हाने कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो आफ्नो देशमा पानी छैन अनि सबैको देशमा पानी छैन भन्ठान्छन्।
त्यही त।
ए बा, विदेशबाट आउँदा मलाई एक पाउन्ड पाउरोटी ल्याइदेऊ है सिँगै।
हेर न यसका बुद्धि, त्यत्रो विदेश जान ला बाउलाई एक पाउन्ड पाउरोटी ल्याइदेऊ भनेर भन्छ, अलि ठुलो कुरा ल्याइदिनुहोस् भनेर भन्न पर्छ नि।
त्योभन्दा अरू केही देखा भए पो भन्नुहोस् त, पाउरोटी र दुनोटभन्दा अर्धक देखाइ छैन, अनि के भन्नुहोस् त। ओ ड्याड, ल ल अलमल गरिरहनु हुँदैन, फ्ल्याट छुट्छ फेरि। जाऊ।
हिँड्न त हिँड, के को अलमल गरिरहनु, फेरि त्यो कुन चाहिँ टरन्जिट भन्ने देशमा पनि रोकिनुपर्छ क्यार, त्यहाँ बस्नुपर्छ भन्ने
हेर न हेर न हेर न, फेरि बेजत ट्रान्जिट भन्ने पनि देश हुन्छ कै, थाहा नभएर।
तँलाई खुब थाहा होला, तँ भन्न के हो टरन्जिट भन्ने?
खोइ के हो नि अब, ट्रान्जिट ट्रान्जिट भन्छ नि, त्यहीँ गएपछि थाहा भइहाल्छ। ओड्यार, साँच्ची हामी अहिले जाँदाखेरि त्यो पुतलीको बाउको डेराको मुन्याडोको बाटो भएर जानु पर्यो नि, हामी बाउ छोरा जग जग देखाउनु पर्यो नि त्यो बुढालाई।
अहिले भने जायज कुरा गरिस् है तैँले, त्यसै मैले तँलाई विदेश भ्रमणमा आफ्नो साथमा लिएर जान लागेको हो र। आइया के गर्छौ अहिले त्यो र?
सरी सरी खैले
ओइ त्यो झोलो बोक।
एयरपोर्टसम्म मै पुर्याइदिन्छु नि, 5 रुपियाँ देऊ न।
हेर्नु नि त फेरि एयरपोर्ट छिर्न दिनु पर्यो नि तँलाई।
तँलाई भारी बोके पैसा खोज्छु तँलाई, जाउँ। ए तिमीहरू रुनु पर्दैन है, हामी हिँडौँ।
को रुन्छ र?
बेकार होला किन लाग्छ।
ल बाई बाई।
अनि के ल्याइदिनुहोस् भनिस् त?
तँलाई किन भनिराख्नु पर्यो नि?
हेर्नु त्यसै टिमुर्किन्छ, केही सोध्न नि हुन बोल्न नि।
अब प्लेनमा खाना दिन्छ कि दिँदैन?
दिन्छ दिन्छ। आउनु।
के हो?
भरा।
खोइ त आज बुढो छैन कि क्या?
त्यही त, आज चाहिँ भरा मुन्ड्या छैन क्या।
को हो अर्का घर अगाडि आएर सुसेल्ने?
आयो आयो, सुटकेस देखा नि सुटकेस।
होइन, आज यिनीहरूका बाउ छोरालाई कसले टिका सिका माला लाएर पठाइदिए त? आज कुकुर तिहार त होइन।
ओ बुढा, यत्रो चाहिँ नि देशको प्रतिनिधित्व गरेर विदेश भ्रमण हिँडेको मान्छेलाई जे पाए त्यही बोल्छ, विदेश जान लाग्यो भन्ने थाहा छैन।
विदेश जान लाग्यो अरे? कुन देश जान लाग्यो? रौसोल? अनि कति बजे बस हो? होइन, तिमीहरूलाई कसले विदेश पठाउन लाग्यो हो?
जनताले पठाए, जनताले।
यो माला नि जनताले लगाइदियो।
ओहो, होइन के देख्नु पर्यो यो आँखाले? होइन क्या हो, जेठी कान्छी त खुब मिले जस्तो छ नि।
मिल्छौ त, सधैँ झगडा गरेर बसिराख्नु पर्छ भन्ने छ।
त्यही त नि, मिलेर बस्दा कस्तो हुँदो रहेछ भन्ने अनुभव पनि त चाहियो नि।
धेरै नमिल्नु नमिल्नु, फेरि मिलेर बसिहाल्दो रहेछन् भनेर नेताजीले अर्की ल्याउनु।
त्यही त, त्यस्तै मौका पर्यो भने त अब हाम्रो बुढाले पो बनाउँछन् मन्त्री त।
त्यही बुढा ठुलो मान्छे हुन लाग्या, धेरै पैसा कमाउन लाग्या भएर त हामी पनि मिलेको नि। अब धेरै पैसा कमाएर ल्यायो भने त हामी पनि सधैँभरि मिलिहाल्छौँ नि। जुम्रा पऱ्यो भनेदेखि फाप्छ भन्छन् मान्छेलाई, यी दिदीको टाउकोमा स्याउ स्याउ जुम्रा परेछ है चोथु।
हो नि त हातु।
अनि खोइ त आफ्नै बारीको नेताज्यू कता जानुभयो?
विदेश विदेश। अस्ति हामीले छानाबाट टाटा गरे होइन, तैँले देखिनस्? तर राम्रो कुरा त कहाँ देख्थिस् त?
बिचरा नेताज्यू नि विदेश पलायन हुनुभयो है। देशको अवस्था ठिक नभएपछि के गर्नु त? दुई दुईवटा स्वास्नी पाल्न गाह्रो भयो, आखिरमा विदेशमै काम गर्न जानु पर्यो है ती बुढालाई। साँच्चै कुन मेन पावरबाट जानुभएको नि? कति वर्षको लागि?
होइन के भन्छ यो, हाम्रा बुढा विदेशमा काम गर्न गएका हुन् र?
आया, अलि बिस्तारै गर न हातु।
सरी चोथु दिदी, सरी।
अनि किन गए त?
पार्टीले पठाएको, पार्टीले नयाँ पार्टीको ठुलो नेता भएर जानुभएको। त्यहाँ विदेशमा बस्ने नेपालीहरूको के समस्या छ, कस्तो कस्तो अवस्था छ भनेर बुझ्न जानुभएको।
ओहो, होइन नेताजीलाई ठुलै चिट्ठा परेछ कि क्या हो?
चिट्ठा होइन, बम्पर उपहार पर्यो, बम्पर। अब त तैँले हाम्रा बुढालाई यहाँ देख्न पाउँछस् र विदेशका विदेश,
भ्रमणका भ्रमण। अब त तैँले हामीसँग बोल्नलाई अलि दिनमा निवेदन दिनुपर्छ, निवेदन। तैँले त्यसै बोल्न पाउँछस् हामीसँग।
लौ लौ, हेर्दै जाउँला नि कहाँ कहाँ जाँदो रहेछन्। होइन, अनि अहिले चाहिँ कुन देश गएको नि?
खुबै क्या खुबै।
खुबै होइन के चोथु दिदी, दुबई दुबई।
ए हो, त्यही ठाउँमा जानुमा।
हाम्रा मुन्द्रिया बाउ छोरा अहिले दुबईमा के गर्दै होलान्? त्यो दुबई भन्ने ठाउँ कस्तो होला?
त्यही त है, कस्तो रमाइलो होला है।
विदेश भ्रमण विदेश भ्रमण भनेर किन नेताहरू मरिमेट्दो रहेछन् भने त कुरो यो रहेछ नि त। यसरी कारमा घुम्न पाइने, मिठो मिठो खान पाइने।
नगर हिँडेर हुने ठाउँमा बेकार कहाँ बाउलाई मङ्गल हाल्छ।
अब विदेशमा त भइहाल्छ नि, बाउ छोरा भने आउने बेला चाहिँ पिए भन्छ नि, अहिले चाहिँ बाउ छोरा रे।
हिँडेर हुने ठाउँमा बेकार यो ट्याक्सी चढ्ने भनेर अब यो ट्याक्सीको पैसा कति उठ्ने हो के हो?
पार्टीले तिरिहाल्छ नि, चुप लाग्नु नि।
तिर्छ पार्टीले। यो ट्याक्सीको पैसा चाहिँ कसरी तिर्ने त्यो कुरो गर।
म मिलाउन भने
मिलाइस्, तँसँग कहाँको पैसा छ र मिलाउनु?
भए पैसा टोपी किनिहाल्नु भने कहाँबाट हुन्छ?
बेकार नचढाउ नचढाउ भन्दा भन्दा ट्याक्सी चढ्ने ट्याक्सी चढ्ने भन्छ।
यहाँको ट्याक्सी कस्तो ऊ त्यहाँ हेर्नु नि घरको यत्रो। आम्मामामामामा।
विदेशमा घर ठुल्ठुलो त भइहाल्छ नि आफ्नै बारी।
ल हेर्नुहोस् समुद्र, हेर्नुहोस् त्यहाँ समुद्र। ल
समुद्र होइन, यतातिर चाहिँ अलिक शून्य देखेँ है मैले। यहाँतिर नि दुवै बन्द भन्ने हुँदो रहेछ है क्या हो।
हेर नि त्यहाँ साउन आँखा फुटिया गोरु सधैँ हरियो देख्छ भने जस्तो। अब दुबईमा के को बन्द र जाम हुनु नि।
तैपनि कोही हिँडेको देखिन्न बाटोमा।
खै छोरीहरू कता गए? छोरी, ए छोरी, के नाम? खै छोरी कता गएछन्?
ओहो बा नमस्ते, कहाँबाट आउनुभयो त आज एक्कासी?
ओहो नमस्ते। 81 न 82 के नाम घरैबाट आया हो नि। खै त के नाम ज्वाइँ घरमा हुनुहुन्न?
ज्वाइँ त विदेश भ्रमण जानु भएको छ नि बा, नेता भएर। ज्वाइँका दिन त अब पो फिर्लान् जस्तो छ त बा।
राम्रो राम्रो, धेरै राम्रो। अनि खै त तिम्रो राता मकै दाइ घर नआए पनि धेरै भए, अनि म त राता मकैलाई पनि लिन आएको।
के रे दाइ त कहाँ यहाँ हुनुहुन्छ र? दाइ त यहाँबाट जानु भइसक्यो नि, मैले त नभेटे 2-3 महिना भइसक्यो। म त गाउँमै जानुभयो होला भन्ठाने पो।
कहाँ गाउँ जानु के नाम? त्यही गाउँमा नआएर त म खोज्न आएको।
ल हेर, उसो भए कहाँ जानुभयो त दाइ? डोल्माले छोडेर अमेरिका गएपछि ठुलो चोट परेछ भनेर भन्दै हिँड्नुहुन्थ्यो अरे। यसरी अत्तो पत्तो कसैलाई थाहा नदिकन कहाँ जानुभयो होला त दाइ?
हाम्रो पोखरा नि यस्ता डुङ्गाहरू त छन् नि, त्यसलाई पनि यस्तै मोटर सोटर फिट गरेर ढर्र चलाउने बनाए त हुन्थ्यो नि आफ्नै बारी।
नागराउनु खालि यहाँ पनि आफ्नै बारीको आफ्नै बारीको गरेर त यो गजब।
यो ठाउँ चाहिँ एकदमै राम्रो छ है।
ए लचक लचक पाऱ्यो नि, लचक लचक पाऱ्यो।
जस्तो छ नि त, यसो हेर्दा हराएको पनि धेरै भएको थिए।
यतै आएको नि क्या हो? ओ मामा, ओ ब्रो, ओ मामा के हो तपाईँ पनि यहाँ?
के नेपालमा काम पाइएन अनि आउनु परेन? अब त पहिल्यैदेखि नै यहाँ आउनु चाहिँ प्लानिङ छ। अब बिच बिचमा धोका दिएर एयरपोर्ट गयो फर्किने, एयरपोर्ट गयो फर्किने, आउनु पाइएन। अहिले ट्याक्टु कुराकानी मिलाएर यहाँ आएको। के कस्तो राम्रो सहर बनाएको ल्याएर। आहा ओ भन्छ तिमीहरूको यहाँ पाउँछ चाहिँ किन आएको? के गर्न आएको? काम गर्न आएको?
हामी त सरकारी स्तरबाट भिजिटमा आएको नि। होइन, तपाईँ चाहिँ यहाँ दुबईमा आएर के गरिरहनु भएको छ नि? उहीँको जस्तो लुन्डु लुन्डु हल्लिएर खाइरहेको कि केही काम गरिरहनु भएको छ?
त्यही कामको लागि खोजिरहेको छु नि, कामको लागि खोजिरहेको छु। एकजना साथीले चाहिँ अहिले काम नभएको होला, यो आज काम गर भनेर भनेको छ। अहिले साथीले 2 घन्टा जति चलाएपछि मेरो पालो हो।
ए मामा क्या हो तपाईँ त जहाँ जहाँ खलासी बस्नुभयो क्या हो? बाउ छोरा इज्जत फाल्ने, हामी यत्रो चाहिँ नि भिजिटमा आएका छौँ।
के खलासी नि यहाँ त, पाइलटको जागिर पाइरहेको छ तिम्रो मामाले। काली गाईका पुछडैना पाटका पुर्का दाइन भए भूमिराज दैन भे दुर्गा। वैकुण्ठ विष्णुको चौकी पताल बलिको संसार पापैले घेर्यो नसोइ जाऊ कलिको।
ए हजुरबा, यो तुलसाको मोठमा बसेर के भन्या थियो?
चुप के नाम एउटा गीत गाएको नि, लौ गाउनु तिमी पनि।
गीत रे? बुझ्दै नबुझ्ने कस्तो गीत हो यो?
यो सुदूरपश्चिमको एउटा गीत हो नाति। वनवर्षा बिजुली जाली बम्बई जली गेस दोबो चौडो पलोइ र यही मेरा रान्या देश। बरु त पनि गा।
आ सक्दिनँ म, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
ल हेर, यो त यहाँ पो रहेछ, जान गाउँतिर भने जा।
सक्दिनँ म, गाउँतिर गएर के मागेर खानु?
यसलाई चाहिँ हेर न, खालि खानाको मात्र घ्याउन छ। बाउ त्यत्रो विदेश भ्रमण गएछन्, मेरो बाउ विदेश भ्रमण जानु भएको छ भनेर टोल टोलमा गएर सान देखाउन पर्दैन?
भोको पेटा नि के सान देखाउनु भने?
हेर न, खाना काल खालि खिच्नको मात्रै ध्याउन छ। बिहान भर्खर त्यत्रो रास खिच्या होइन? टोल टोलमा गाउँ गाउँमा घर घरमा गएर मेरो बाउ विदेश भ्रमण जानु भएको छ दुबई भनेर भन्न, बाउको प्रवक्ता बन्न, अनि पो भोलि पर्सि तेरा पनि टिभीमा यत्रो फोटो आउँछन्। यसो बाउको चाकडी गर्न जान्नु छैन, अनि पो बाउले विदेश लान्छन् त। त्यो मुन्द्रे डाका हेर, बाउको चाकडी गरेर सँगसँगै पछि लाएर बाउ सँगसँगै विदेश गयो कि गएन? के गर्नु र, आफ्नो छोरा त खालि भोग लाए मात्र भन्न जाने छ।
आ के भन्छन् के भन्छन् यी आमा पनि भने।
हेर न यो बा पूजा सकियो?
सकियो भए सकियो क्या।
ल आउनु चिया खान, छिटो आउनु।
ल आएँ म। काली गाईका पुछडैना पाटका फुर्का दाइन भए भूमिराज दाइन भे दुर्गा।
यो घरमा को हुनुहुन्छ? बाहिर निस्किनु न भाइ, एउटा खुसीको कुरा थियो। होइन कस्ता मान्छे रहेछन्, बाहिर निस्किनु न भने एउटा जरुरी कुरा छ के। आफूलाई कस्तो हतार भइसक्यो, अन्त जानु पनि थियो।
किन भाइ, कसलाई खोजेको? किन,
तपाईँलाई एउटा कुरा भन्नु थियो क्या, त्यही भएर भोक लाग्दा लाग्दै भए पनि आएको नि।
के कुरा?
हाम्रा बा र मुन्द्रे विदेश भ्रमणमा गएका छन् नि, थाहा भयो तपाईँलाई?
तेरो बाउ विदेश गएर मलाई के भयो त?
हाम्रो बालाई सानो मान्छे भन्ठाने होला, अहिले त विदेश भ्रमणमा गइराख्ने ठुलो मान्छे हुनुभयो भनेर नि।
चुप वायात,
हेर न त्यहाँ हप्काएको, हाम्रो बा विदेश गएको भनेर डाँड लायो होला नि डाँडेहरू।
त खुर्को गइहाल्छस्, डिस्टर्ब गर्दो रहेछस्।
गइहाल्छु नि त, आमाले जा भन भनेर पो आएको त, त्यत्तिकै गाली गरेर छन् भाइ डाँडेहरू।
कस्ता कस्ता मान्छे आउँछन्, यसको बाउ चन्द्रमा जाओस् विदेश जाओस् मलाई के मतलब?
आमाले बाटा हिँड्नेलाई नि भन है भन्थिन्, कसलाई भन्नु खोइ। ए दाइ,
के भयो?
तपाईँको बा हुनुहुन्छ?
हुनुहुन्छ। किन?
ए कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ होला होइन?
बाउ घरमा त हुन्छन् के वनमा हुन्छन्?
खोइ त तपाईँ नि मलाई तिम्रो बा कहाँ हुनुहुन्छ भनेर सोध्नु न।
किन सोध्ने?
तपाईँले मलाई तिम्रो बा चाहिँ कहाँ हुनुहुन्छ भनेर सोधेदेखि म पनि विदेश भ्रमणमा हुनुहुन्छ भनेर भन्न पाउँथेँ नि त। हाम्रो बा विदेश भ्रमणमा जानुभएको छ क्या नेता भएर। अहिले त विदेशको मन्त्री राष्ट्रपतिहरूसँग कुराकानी गरिराखे होला भाइ।
ले मुन्द्रे, विकास भने यस्तो गर्नुपर्छ। यो दुबईको समुद्रमा ल मान्छेलाई आयोडिनको कमी हुन्छ अरे भनेर समुद्रमा नुन हाल्न राखेर
यत्रो समुद्रमा नुन हाले हुन्छ।
आइहाल्यो पानी छ्यापा छ्याप। ल ल ल, हेर्दा हाम्रो देशमा पनि यस्तै समुद्र बनाउनु पर्छ। अब म तात्छु, मेलम्चीको पानी ल्याएर काठमाडौँमै म यत्रो समुद्र खडा गर्छु आफ्नै बारी।
गर्नु पर्छ पर्छ पर्छ।
ल पर्छ पर्छ पर्छ।
यहाँ हुँदा त अनुहार देखेको रिस मात्रै उठिरहेको थियो, नहुँदा त माया पो लाग्दो रहेछ। कहाँ छन् होला ती मुन्द्र्या बाउ छोरा, खाए कि खाएनन्? त्यो दुबई भन्ने देश पनि कस्तो होला, न बत्ती जाने पालो परेर पो अँध्यारोमा धुमधुम ती बसी पो रहेछन् कि।
कति दुःख दे
कस्तो हल्लाउने गाडीमा ल्याउनु
बाउ छोराले गाडीमा ल्यायो होइन,
ए बाबा।
ल जुत्तै लाएर हेर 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 हेर, विदेश भ्रमण आएको नेताको ताल जाँड धोकेर हेरौँ, बेइज्जत गरे नेपालको।
हो जेठा साहब, के हो? एनी प्रब्लम?
के
एनी प्रब्लम भने के हो?
के प्रब्लम छ भन्दैन?
विदेशमा आएर बेइज्जत नगर्नुहोस् यार।
विदेशमा आएर देशको इज्जत फाल्नु छ
जेठान साहब, मुन्द्रे कहाँको?
के?
मुन्द्रे आफ्नै बारीको।
मुन्द्रीमा बाटा ढलिरहेछ खिचेर खाएर छाडेर बसिरहेछ। यी बाउ छोराले पनि ज्यादै दुःख दिए। ए राता मकै, अब त्यसलाई उठाएर ल्याउनु पर्यो।
मैले त्यसलाई जाँड धेरै नखा भनेर कस्तो जडे म र कति खाएको। Oh, come on, darling, disco. आयो बाबा, फिलिपिनको केटी भन्दै थिए, राम्रा रहेछन्। ए को छिरेको
चुप लाएर बस तिमी।
ओ ब्रो, कहाँ पछाडि
ले ओए ओए, कसलाई बुढो बना तैँले? कसलाई बुढो बना?
यो ब्रो बेसी खान्छ है क्या।
ले
म ब्रो भन्नाले बुढो भन्छ भाइ।
यतिका सुतनु भने उहाँ होटेलमा अरू मान्छे सुतिरहेको छैन भने डिस्टर्ब हुन्छ अर्कालाई। ल हेर्नु,
तपाईँ रातो मकै मामा जस्तो देख्छ भाइ।
म राता मकै मामा नै हुँ क्या, राता मकै मामा हुँ म।
ए मुन्द्रे, हल्ला नगर रे क्या, हल्ला नगर मोर जडा।
फेरि बाउ चाहिँ बोल्यो, त्यत्रो पार्टीको नेता भएर विदेश भ्रमणमा आइसकेपछि आफ्नो इज्जतको ख्याल गर्नु पर्दैन?
के को इज्जतको ख्याल गर्नु हो? यहाँभन्दा के इज्जतको ख्याल गर्नु? काठमाडौँको रेस्टुरेन्ट रत्न पार्क फुटपाथमा डान्स गरे हो र यहाँ विदेशमा आएर आफ्नै बारीको डिस्कोमा डान्स गरे।
चुप लाग्नुहोस् तपाईँ। अहिले म ज्वाइँ साइँ भन्दैन नि फेरि।
खोते बुढाको छोरी पुतली के पुतली, त्यो डिस्कोमा गीत गाउने फिलिपिने पुतली पो पुतली।
फेरि अर्को बोलेर मरो। यसलाई खालि फिलिपिन केटीको ध्यान छ।
सरी सरी, अब विदेशमा आएर थर्काउने होइन, म त फेरि मन्त्री हो नि त।
होइन, यो दुबईमा आएर बोल्न पनि पाइँदैन कि क्या हो मुन्द्रे?
अरूभन्दा नि दुबईमा मनोरञ्जन खुबै सारा, न रात पर्छ न उज्यालो हुन्छ, झलल बत्ती लोड सेडिङै छैन यार।
ल हेर हेर, यिनीहरू बाउ छोराहरूलाई मस्ती। यहाँ नेपालीहरूले कति दुःख पाएका छन्, खाना लाउन पाएका छैनन्, तलबहरू पाएका छैनन्, कसरी नेपाली बसेका छन् भनेर पार्टीले तिमीहरूलाई तिनीहरूको मर्का बुझ्न पठाएको होइन?
हो
अनि यही हो त नेपालीहरूको मर्का बुझाएर सहयोग गरे।
होइन, यहाँभन्दा कति सहयोग गर्नु? अब डिस्कोमा हामी नेपालीकै अवस्था बुझ्न गए है।
डिस्कोमा एउटा नेपाली कस्तो मजाले हाँसी हाँसी दिल खोलेर हामीसँगै नाचेको थियो कि थिएन। उनीहरूलाई राम्रो नभए भए डिस्को जान्थे, पैसा नभएको हो भने डिस्कोमा गएर नाच्थे। सबै कुरा राम्रै रहेछ, बुझियो सकियो।
केही गर्नु छैन, खालि घुम्यो, डिस्को गयो, धोक्यो। प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्नु।
प्रधानमन्त्री मन्त्रीको घर कहाँ हो मलाई के थाहा। अब हाम्रो देशमा भए पो सडक सडकमा देखिन्छ, मन्त्रीहरू पनि एकै ठाउँमा बस्छन्, क्वार्टर पनि एकै ठाउँमा छ, देखिन्थ्यो। यहाँ त सबै सेतो कपडा लाएर हिँड्दो रहेछ, त्यो छैटा टाउकोमा हालेर। को मन्त्री को जनता कसरी चिन्नु?
त्यही त, हामी दिनभरि समुद्र घुमेर, सपिङ सेन्टर, बजार सजार सबै घुमेर अनि बेलुका रात परेपछि डिस्को गएको होइन। भ्रमण गर्न भनेर नेपालबाट आएपछि भ्रमण गर्नु पर्दैन।
भ्रमण गर्न आएको भन्दैमा डिस्को, बार, मसाज, नाइट क्लबमा भ्रमण गर्न पठा पार्टीले तिमीहरूलाई? यत्रो विकसित देशमा आएर यहाँ कसरी उद्योग धन्दा राम्रो राम्रो चलेको छ, विकास कसरी गरेको छ भन्ने कुरा राम्रा राम्रा चिजहरू यहाँबाट दिमागमा हालेर लगेर आफ्नो देशमा लान सकिन्न?
यी जेठानले त मलाई त अर्ती उपदेश पो दिन थाले बा। दुबईमा आएर साहित्य पढेछन् कि क्या हो यिनले?
पढे होइन ड्याड, हामी बाउ छोराको जगजगी देखेर यिनले डाँड गरे। साला शत्रु खोज्न गयो भने अन्त जानु पर्दैन भन्थे हो र।
ठुक्क राता मकैहरू, तिमीहरू दुईजनाको त अनुहार पनि हेर्न नपरोस् मलाई। मैले तिमीहरू दुईजनालाई डिस्कोबाट बोकेर नल्याए भए रातभरि दुबईको सडकमा हुन्थ्यो तिमीहरू। मैले त नेपालबाट आएको नेता, आफ्नो नातेदार इज्जत जाला बेइज्जत होला भनेर झन् डिस्कोबाट उठाएर ल्याएर यहाँ सुताइदिएँ। उल्टो म तिमीहरूको शत्रु भएँ होइन? तिमीहरूको बाउछोरा कहाँ जान पर्छ, कति रक्सी खान पर्छ, को कोसँग नाच्नु पर्छ, मलाई केही मतलब छैन। बाटा सुते पनि मतलब छैन, बाटा छादेर मरे पनि मलाई मतलब छैन। सुत अब तिमीहरू।